सम्पूर्णमा नमस्कार। लोकसेवा आयोगको तयारी गरेर बस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल पिएससी एक्जाम प्रिपरेसनमा स्वागत गर्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा नयाँ नयाँ भिडियो प्राप्त गर्न सक्नुहुनेछ। हामीले यसभन्दा अघि चाहिँ जुन चाहिँ नेपाल खानेपानी संस्थान, त्यसै गरी नेपाल वायुसेवा निगम, नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण हैन तथा अन्य नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, नेपाल राष्ट्र ब्याङ्क र नायब सुब्बा खरिदार अफिसर कहिले खुल्छ भन्ने भिडियो जुन चाहिँ युट्युबमा अपलोड गरिसकेका छौँ र यदि तपाईँहरूले त्यसको प्रिपेरेसन गर्दै हुनुहुन्छ भने त्यहाँ गएर हेर्न सक्नुहुनेछ। आजको विषयवस्तुतिर लागौँ, जुन चाहिँ आजको विषयवस्तु रहेको छ नेपाल दूरसञ्चार लिमिटेड अथवा नेपाल टेलिकम पनि भनेर चिनिन्छ, जुन चाहिँ नेपालको एकदम संस्थानहरूको एकदम आकर्षक जागिरको रूपमा रहेको छ। यदि तयारी गर्दै हुनुहुन्छ भने व्यापक बनाउनुहोला र यसको विज्ञापन कहिले खुल्छ भन्ने सन्दर्भमा हामीले भिडियो लिएर आइसकेका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। एकचोटि यसको ब्याकग्राउन्डमा जाउँ। नेपाल दूरसञ्चार लिमिटेड, नेपाल टेलिकम्युनिकेसन लिमिटेडलाई सामान्यतया एनटी या नेपाल टेलिकमका नामले पनि यसलाई चिन्न सकिन्छ र यो नेपालको प्रमुख दूरसञ्चार सेवा प्रदायक हो, जुन चाहिँ यसले चाहिँ आफ्नो सेवा प्रदान गर्ने कार्य गर्दछ र जसले फोन सेवा, इन्टरनेट, डाटा सेवाहरू र अन्य दूरसञ्चार सेवाहरू प्रदान गर्ने गर्दछ। के कस्ता सेवाहरू प्रदान गर्ने गर्दछ भन्ने सन्दर्भमा यसले गर्दछ फोन सेवा, इन्टरनेट, डाटा सेवा र अन्य सेवाहरू र नेपाल सरकारको स्वामित्वमा रहेको यो कम्पनी 2004 मा स्थापना भएको र यसले देशभरि व्यापक नेटवर्क सेवा प्रदान गर्दै आइरहेको छ। र यसको विज्ञापन कहिले खुल्छ भन्नेतिर लागौँ, जुन चाहिँ यसको विज्ञापन भ्याकेन्सी जुन चाहिँ लोकसेवा आयोगले सार्वजनिक गरिसकेको छ र यसको विज्ञापन कहिले खुल्छ भन्ने सन्दर्भमा यहाँ भनिएको छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड वा नेपाल टेलिकम हैन, यसको विज्ञापन अब कहिले खुल्छ र यसको इक्जाम कहिले हुन्छ भन्ने विस्तृत विवरण हामीले प्रस्तुत गर्दछौँ। र यसको विज्ञापन माघ वा फागुन महिनामा खुल्छ, जुन चाहिँ रहेको छ, जुन चाहिँ वार्षिक कार्यतालिका यदि चेन्ज भएन भने माघ वा फागुन महिनामा चाहिँ नेपाल टेलिकमको अथवा नेपाल दूरसञ्चारको चाहिँ चैत्र खुल्ने र चैत्र वैशाखमा चाहिँ यसको लिखित परीक्षाको इक्जाम सञ्चालन हुने प्रावधान रहेको छ। चैत्र वैशाखमा लिखित परीक्षा हुने प्रावधान रहेको देखिन्छ। त्यसै गरी जेठ र असारमा चाहिँ यसको नतिजा प्रकाशन गर्ने र त्यस पछाडिको सम्पूर्ण कार्य, नतिजा प्रकाशन पछिका कार्यहरू भनेको अन्तर्वार्ता तथा सिफारिस हुने कार्य भनेको छ। के भनेको छ? नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको विज्ञापन माघ वा फागुन महिनामा खुल्दछ। माघ वा फागुन महिनामा खुलेको विज्ञापनको इक्जाम चैत वा वैशाख महिनामा हुने प्रावधान रहेको छ। त्यसै गरी चैत र वैशाखमा इक्जाम भएमा जेठ वा असारमा चाहिँ यसको के हुनेछ? यसको हुनेछ लिखित नतिजा प्रकाशित र त्यस पछाडि इन्टरभ्यू र अन्य कार्यहरू त्यस पछाडि गरिने भनिएको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र नयाँ नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ भन्ने विश्वासका साथ आजको विषयवस्तु यहीँ अन्त्य गर्न चाहन्छौँ।